त्यो त प्रेम नै हो नि, प्रेम त प्रेम नै हो।
गरेका थिए होइन, कसरी लिनुभयो के?
तर
कस्तो भन्दाखेरि मैले कलाकारसँग अधिकांश तपाईँहरू हेर्नुहुन्छ भने अधिकांश गरेको मैले काम गरेको कलाकारको म अभिभावकै रूपमा छु क्या है।
होइन?
पाइपलाइनमा धेरै छ, तर अब त्यही त अलिकति यो चाहिँ अब छिटै गर्नुपर्ने भएर प्रायोरिटी चाहिँ यता बोसलाई
हो,
मैले यता चितवनको पनि तपाईँ पुरा
दिएको।
यसरी सजिन रहर छ मात्रै भनेको।
ए हो।
सजिनालाई पनि त बिहे गर्नु पर्यो होला नि त।
त्यो त अब भिडियोको थ्रुबाट पनि भइरहेछ, अनि जस्ट त्यही नै भने।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईँको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाईँ हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
तपाईँहरू सम्पूर्णलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
Thank you सम्पूर्ण मिडियालाई।
Thank you.
मिलनजी, अब यो तपाईँ back to back music video direction गरिरहनु भएको छ अनि पलजी वर्षाजीसँग मिलेर होइन, यो टिम चाहिँ यति धेरै प्यारो कसरी भयो तपाईँलाई?
अब सँगै काम गरिसके पछाडि माया त बसिहाल्छ, तर त्योभन्दा पनि वीर विक्रमको पिरतीको मिठो तिर्सना, त्यस पछाडि हामीले बाचा छ जुन गरिसकिसके पछाडि चाहिँ अब सिङ्गरहरू क्लाइन्टले दुईजनै जोडी नै चाहिन्छ भन्ने भएकोले गर्दाखेरि अझ यस पछाडि तिनवटा भिडियो चाहिँ दुईजनै लिएर गरेर बनाउनु पर्यो भन्ने अरू तिनवटा भिडियो पनि छन्, दुईजनै चाहिन्छ भन्ने।
बाचा छ।
अनि त्यो खास त्यो होला। अब सब हेरिसकिसके पछाडि त्यही त हो, मान्छेले गीत रुचाइसकिसके पछाडि त्यो भएर
भनेपछि पलजीले त अब अरू जो जो व्यक्तिहरूले प्रपोज लिएर आइरहनु भएको छ उहाँहरूलाई त साइडमा राखिरहनु भयो होला, तिनवटा अलरेडी उहाँकै रहेछ होइन?
है।
पाइपलाइनमा धेरै छ, तर अब त्यही त अलिकति यो चाहिँ अब छिटै गर्नुपर्ने भएर प्रायोरिटी चाहिँ यता बोसलाई
हो,
मैले यता चितवनको पनि तपाईँ पुरा थारू भेषमा हुनुहुन्थ्यो होइन, फेरि आज फेरि अर्कै भेषमा हुनुहुन्छ।
दिएको। थारू कल्चरको। हजुर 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 हजुर।
यो दिनका दिन सुटिङ गर्दाखेरि तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ, एउटा दिनमा एउटा क्यारेक्टर, अर्को दिनमा अर्को क्यारेक्टर होइन?
होइन, यस्तो सुटिङ चाहिँ नभयो भने चाहिँ हामीलाई आजकल गाह्रो हुन्छ होइन। एभ्रिडे भयो भने चाहिँ झनै इजी हुन्छ, राम्रो हुन्छ, हामीलाई खुसी लाग्छ।
झन् झन् खुसी लाग्छ होइन।
ओके, वर्षा चाहिँ यो टिमसँग फिल्मसँग जोडिएपछि म्युजिक भिडियोसँग पनि ब्याक टु ब्याक जोडिरहनु भएको छ, काम गर्न पक्कै पनि सहज भएरै काम गरिरहनु भएको होला होइन?
हजुर,
तपाईँलाई पर्सनल फिलिङ चाहिँ कस्तो छ यो टिमसँग काम गर्दा?
एकदम फ्यामिलियर इन्भाइरोमेन्ट छ होइन। अनि अब अरू टिममा जाँदा पनि यो टिम मिस हुने भइसक्यो कि। अब काम पनि अब बाहिर आउट अफ कन्ट्री पनि गएर काम गऱ्यौँ, अब यहाँ पनि काम गऱ्यौँ, अनि अहिलेसम्म भिडियोहरूमा पनि काम भइरहेको छ। सो मुभीकै सुटिङ भइरहेको हो कि जस्तो पनि लाग्छ घरिघरि होइन।
जस्तो तपाईँको त ब्याक टु ब्याक साडी पोतेमा आइरहेको छ होइन, सिनहरू पनि तपाईँले रहर छ भन्दै सिउँदोमा हालेको सिन्दुर हालेको फोटो पनि राख्नुभएको थियो, के थियो रहर चाहिँ खासमा?
के थियो रहर छ।
खासमा तपाईँले फोटो हालेर क्याप्सन लेख्दाखेरि चाहिँ सिधै बिहेको रहर छ भन्ने देखिएको थियो होइन?
होइन, यसरी सजिन रहर छ मात्रै भनेको।
ए हो।
सजिनालाई पनि त बिहे गर्नु पर्यो होला नि त।
त्यो त अब भिडियोको थ्रुबाट पनि भइरहेछ, अनि जस्ट त्यही नै भने।
वर्षाजीको ब्याक टु ब्याक विशेष गरी साडीमा चाहिँ देखिरहेको छौँ होइन, तपाईँलाई व्यक्तिगत रूपमा पनि यो पहिरनमा चाहिँ आफूलाई कम्फर्ट फिल गर्नुहुन्छ?
एकदमै सजिलो लाग्छ। अनि मलाई चाहिँ आउने धेरै जस्तो क्यारेक्टर सबै यस्तै नै हुन्छ कि, म्याक्सिमम् साडी कुर्ता यस्तै यस्तैमा नै भइरहेको हुन्छ मेरो म्याक्सिमम्।
मिलनजी सिन्दुर छुटाइदिनु भएछ नि वर्षाजीले।
होइन, यो चाहिँ भर्खर भर्खर लप परेर बिहा बिहा हुन लागेको
ओके,
कन्सेप्ट
कन्सेप्ट भएकोले गर्दाखेरि
भर्खर लभ पऱ्यो।
भइसकेको छैन।
ए यसमा के सिन्दुर छ कि छैन? पोते त रहेछ यो म्युजिक भिडियोको स्टोरीमा सिन्दुर छैन।
सिन्दुर छैन, सिन्दुर छैन, छैन छैन बाटोमा।
यसको पार्ट 2मा चाहिँ हुनसक्छ।
अब रोशनजीले के
सिङ्गर छ यहीँ हुनुहुन्छ,
यता आफ्नो छोटो मिठो परिचय दिँदै यो गीतबाट के कस्तो आशा राख्नु भएको छ त्यो पनि भनिदिनुहोस् न
भन्नुहुन्छ अब?
नमस्ते, म रोशन राई,
थोरै अगाडि आउनु।
अलिकति अगाडि।
यस गीतको सङ्गीतकार अनि गायक पनि। यसमा फिमेल भर्सनमा अन्जु पन्त निकै नै अहिलेको लेजेन्डरी गायिका, उहाँले मलाई साथ दिनुभएको छ र यसमा मेल भोकल मेरो, अनि यसमा डिरेक्सन मिलन चाहन्छ यता हाम्रो पल भाइ अनि वर्षा बहिनी उहाँहरूले गर्नुभएको छ। म एकदमै एक्साइटेड छु, खुसी छु। मैले उहाँहरूसँग सहकार्य गर्ने मौका पाएँ होइन, मेरो लागि एकदम खुसी छ। शब्द बचन राई अनि सङ्गीत चाहिँ मेरै हो र गीत पनि मैले गाएको छु।
अब म्युजिक भिडियोमा पलजी र वर्षाजी हुनुहुन्छ, मिलनजीले रोज्नु भएको कि तपाईँले खोज्नु भएको यो जोडी चाहिँ?
यसमा मैले नै खोजेको भन्नुपर्छ। म सल्लाह लिएँ उहाँसँग र एकदमै अब यो वीर विक्रमको गीतहरू एकदम हिट भइरहेको हुँदा मैले पनि यो गर्ने एउटा गीत गर्ने खोजिरहेको थिएँ होइन। अनि त्यसमा अब मैले उहाँलाई मसँग सल्लाह लिएर गरौँ, उहाँहरूको एकदमै राम्रो जोडी पनि छ, केमिस्ट्री पनि मिल्छ भन्ने हिसाबले मैले नै भनेर गीतलाई चाहिँ हामीले भिडियो तयार गर्दैछौँ।
जस्तो वर्षाजीलाई आजै भेट भइहाल्यो, म सोधिहालेँ ल, तपाईँले वीरविक्रममा त्यति राम्रो तारिफ बटुलिसके पछाडि मिलनजीको नाममा एकदमै लामो स्ट्याटस लेख्नु भएको थियो होइन, धेरैले चाहिँ यो मिलन र वर्षाको अव्यक्त प्रेम हो भनेर पनि कमेन्ट गरेका थिए होइन, कसरी लिनुभयो, के थियो खासमा त्यो?
त्यो त प्रेम नै हो नि, प्रेम त प्रेम नै हो। तर एउटा अब के भने वीर विक्रम यसै पनि मेरो लागि एकदम स्पेसल मुभी थियो होइन। कति समयपछि एउटा राम्रो टिममा काम गर्न पाएँ र आफूले भने जस्तो क्यारेक्टर पोर्ट्रे गर्न पाएँ, उहाँले मेरो काम जति सक्दो निकाल्न खोज्नु भएको छ, त्यस्तो टिमसँग काम गर्ने एकदम इच्छा पनि थियो। प्लस त्यो मात्र नभएर अरू पर्सनल कुराहरूमा पनि जस्तै रिलेटेड टु प्रोफेसनल रिलेसन्सहरूकोदेखि लिएर अरू सबै कुरामा पनि मैले सरसल्लाह मागिरहेको हुन्छु। मैले पहिला पनि भनेको थिएँ मेरो अभिभावक हुनुहुन्छ होइन, किनभने यो फिल्डमा यति लामो समयदेखि एक्लै स्ट्रगल गरेर बसिरहेको छु, अहिले आएर चाहिँ कोही त्यस्तै भनौँ न एउटा टिमको साथ पाएँ, अनि त्यो कारणले चाहिँ उहाँलाई उहाँ डिजर्भ गर्नुहुन्छ त्यो शब्दहरूको जस्तो लागेर मैले चाहिँ त्यो लेखेँ।
साथ पाउनुभयो?
जस्तो टिमअप भएर काम गर्नु,
एउटा कस्तो भन्दाखेरि मैले कलाकारसँग अधिकांश तपाईँहरू हेर्नुहुन्छ भने अधिकांश गरेको मैले काम गरेको कलाकारको म अभिभावकै रूपमा छु क्या। जस्तै प्रियङ्का कार्की, म काम गरिसकिसके पछाडि प्रियङ्का कार्कीले एउटा हामी दाइ र बहिनीको एउटा रिलेसन छ, भाइटिका पनि लगाएको छु। अब अन्य चाहिँ नि कलाकारहरू कामै नगरेका कलाकारहरू पनि किनभने एउटा हामी इन्डस्ट्रीमा बसिसके पछाडि चाहिँ सबैजनालाई सहयोग गरौँ भन्ने भावना छ मेरो। त्यो मात्रै होइन, टेक्निसियनहरू पनि कति हुनुहुन्छ फिल्म इन्डस्ट्रीको, उहाँहरूले चाहिँ नि मलाई एउटा दाइको रूपमा लिनुहुन्छ, एउटा अभिभावकको रूपमा लिनुहुन्छ। त्यो हिसाबले चाहिँ नि अब पछिल्लो पटक काम गरेँ मैले वर्षासँग, अनि त्यो किसिमको एउटा चाहिँ नि बोन्डिङ छ क्या।
I think तपाईँले काम गरेका कलाकारमध्ये यति मायालु शब्द वर्षाले नै लेख्या होला तपाईँलाई होइन, के लाग्यो तपाईँलाई चाहिँ पढेपछि?
मलाई त जस उसले चाहिँ जस एप्रिसिएट गरोस् भनेर काम गर्ने त होइन हामीले होइन, तर कुनै कलाकारले त्यसरी चाहिँ नि एप्रिसिएट गरिदिँदाखेरि अभियसली खुसी भइहालिन्छ नि।
पलजीका कस्तो शब्द आयो मिलनजीको लागि? मनमा त आयो होला,
म त अब मनदेखि त सधैँ मेरो दाइ मेरो गार्जियन हुनुहुन्छ, सो त्यही हो।
जहिले म दाइ नै हो, गार्जनै हो।
जस्तो अब म्युजिक भिडियोमा टाइअप भइरहेछ, सुनेअनुसार फेरि यही टिमले तपाईँहरू अर्को भेन्चर पनि गर्दै हुनुहुन्छ भनेर सुनिएको छ, यो चाहिँ कतिको वास्तविकता हो?
हो हो हो, सही हो, सही हो, सही हो।
सही हो?
के भन्दैछ, के पाक्दैछ?
कहिले?
होइन कुरा अब मतलब हामी काम वर्कआउट भइरहेछ, नगर्ने त भन्ने कुरै छैन। तर म अहिले चाहिँ सोचिरहेको छु, मेरो एउटा बाहिरको प्रोजेक्ट छ, ठुलो प्रोजेक्ट। तत्कालै मैले प्रोजेक्ट गर्नको लागि अलिकति टाइम एकदमै गाह्रो भएकोले गर्दाखेरि प्रड्युस गरौँ कि भनेर सोचमा छु। मैले चाहिँ डाइरेक्सन गरिनँ भनेदेखिलाई मैले प्रड्युस गरेर त्यो फिल्म चाहिँ बनिन्छ।
ओके वर्षाजी, अब जस्तो एउटा टिममा बसेर काम गर्दाखेरि रेगुलर गर्दाखेरि राम्रो आफ्नो ठाउँमा छँदैछ, तर बाहिर बस्ने रहेछ विभिन्न खालको टिक्का टिप्पणी गर्नुहुन्छ, एउटै क्याम्पमा मात्र सीमित हुने हो कि अथवा यसको हिरोइन त्यसको हिरोइन भनेर होइन, यो कुराहरूलाई चाहिँ समग्रमा कसरी लिनुहुन्छ तपाईँ?
मेरो चाहिँ अहिलेसम्म पनि त्यो पेरिङमा कहिले पनि नाम जोडिएको छैन, किनभने मैले टिम पनि डिफ्रेन्ट डिफ्रेन्ट काम गरेँ, एक्टरहरू पनि मेरो धेरै जसो चेन्ज भइरहनु भएको हुन्छ होइन। सो यो कुरालाई चाहिँ म अब नर्मली नै लिन्छु, त्यस्तो त्यो प्रायोरिटी हो जस्तो पनि लाग्दैन, किनभने हामीले सबैजनासँग काम गर्नुपर्छ र धेरै कुरा सिकिन्छ पनि सबैजनासँग काम गरिरहँदाखेरि होइन। सो काम चाहिँ सबैजनासँगै गर्नुपर्छ जस्तो लाग्छ।
ओके पलजीलाई यो चाहिँ अन्तिम प्रश्न, किनभने सुटिङ पनि गर्नुपर्छ। जस्तो म्युजिक भिडियो विशेष गरी तपाईँको फ्यानहरू म्युजिक भिडियोमै हुनुहुन्छ, तर तपाईँले पछिल्लो समय फिल्म पनि गर्दै हुनुहुन्छ होइन, तर कतिको ले चाहिँ के सल्लाह पनि दिइरहेको छ भने पलले चाहिँ फिल्म मात्रै गरे पनि राम्रो हुन्थ्यो भन्ने खालको पनि कुरा आउँछ होइन, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अनि त्यो सल्लाह दिनेलाई thank you so much होइन, सल्लाह लिइरहेको छु मैले। र अब त्यही अनुसारको अब प्युरिफाई हुन्छ नि, एउटा चाहिँ क्वान्टिटी वाइज पनि अलिक कम भइरहेछ म्युजिक भिडियो। तर मैले सधैँ भन्ने गर्छु उहाँहरूलाई फेरि मेरो धरातल मेरो स्कुल नै म्युजिक भिडियो हो भने म आफ्नो स्कुल आफ्नो धरातललाई चाहिँ बिर्सनु हुन्न। सो त्यही अब क्वान्टिटी वाइज चाहिँ कम गर्दै काम गरिरहेको छु अहिले चाहिँ।
हस्, धेरै धेरै धन्यवाद। यो Music
Thank you.
हस्, thank you
video सफलताको शुभकामना।
Thank you so much, thank you.
सबैजनालाई।
धन्यवाद, धन्यवाद।
टाइम त सुटिङ सके पछाडि मात्रै हो, अहिले
15 मिनट, 15 मिनट।
तपाईँहरू के छ भन्नु?